पारिदेऊ ती एकतन्त्रीय बालीहरू। एक पावा गिदीले धान्न पनि के के धान्नु, पिता पुर्खाले अर्जेका भूमिहरू। गाड बीच आँगनमा एक लिङ्गो, लगाउ पङ्गे काउडी र शिरमा इन्द्रेणी पगरी, दबाइदेऊ पातालमा नाहेन मिक्सोका गन्धहरू।
म कवि अप्सरा लाउतीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
सेवारो आदाङबा आदाङमासे तुतुगेन तुम्याङसे, यहाँ उपस्थित सम्पूर्णलाई सेवारो नमस्ते। मेरो कविताको शीर्षक छ कलियुगको मध्यधारमा। म तिगेन जङ्ना खाटी किराँती मुल्की एक लिम्बुनी आइमाई। म तिगेन जङ्ना खाटी किराँती मुल्की एक लिम्बुनी आइमाई, कलियुगको मध्यधारमा उभिएर बाँच्दा बौलाही हुनै लागे। कसैले यसो गर भन्छन्, कसैले उसो गर भन्छन्, कसैले यो हाम्रो हो भन्छन्, कसैले यो हाम्रो होइन है भन्छन्। यो एक पावा गिदीले धान्न पनि के के धान्नु, यो र त्यो, त्यो र ऊ भन्दै छान्न पनि के के छान्नु। अब त म साँच्चै बौलाएर नाङ्गिनै लागे। त्यसैले हुने कुरो हुँदै गर्छ, टर्ने कुरो टर्दै गर्छ। बौलाएर चेतनाविहीन हुनु अघि यो एउटा आदेश छोड्छु। ल्याउ घुङ्ग्रिङ सेउली, ल्याउ घुङ्ग्रिङ सेउली, गाड बीच आँगनमा एक लिङ्गो, लगाउ पङ्गे काउडी र शिरमा इन्द्रेणी पगरी, राख तिनराते तङसिङ र फलाका आदिम सृष्टिका वर्णनहरू, फुवा चाङमाका भाकाहरू, टेङडेङडेङ टेङडेङडेङ बज्ने चेथ्याको गुन्जाहटसँगै नाहेन लाङमाको मुन्दुम फलाक्दै बुरुक बुरुक उफ्र, नाच, कुल्च, बेसरी कुल्च र दबाइदेऊ पातालमा नाहेन मिक्सोका गन्धहरू, बगाइदेऊ तमरमा तल तल एकैसाथ लाप्दै बगिजा है गाली र सरापहरू। पख अझै सुन, पख अझै सुन, हाम्रो भूमिमा राज्य गर्ने सोगाहरू, विचलित भड्किएका आत्माहरू, तानाशाही दुर्गन्ध बोकेका पिशाचहरू, लखेटिदेऊ र गाड चारै सुर मन्त्रयुक्त घुङ्ग्रिङ सेउलीहरू, नजाने गरी लोप भएर पुस्तौँ पुस्तासम्म। जाग बिउज एकजुट हौ, जाग बिउज एकजुट हौ र गर्ज चेतनाका आवाजहरू, सलहले झैँ तहस नहस पारिदेऊ ती एकतन्त्रीय बालीहरू र सिंच हाम्रा पिता पुर्खाले अर्जेका भूमिहरू। अनि गाउँदा हाम्रै युमाको गाथा गाउनु, गाउनु हाम्रै थेबाको गाथा, माग्दा हाम्रै तागेरा निमाभुमाङसँग शक्ति माग्नु, आशीर्वाद माग्नु, शक्ति माग्नु, दिँदैनन् है पर परायाले, यति कुरो चाहिँ बुझिराख्नु। धन्यवाद।
धन्यवाद कवि अप्सरा लाउतीज्यूलाई।